हामी चाहिँ सोसियल मिडियामा मात्रै यसरी बसेर भोटको बेलामा मात्रै टप्लक्क यहाँ आइपुग्नेहरू पर्दैनौँ। हामी जनतासँग यहाँ छौँ, दुःखमा पनि छौँ, सुखमा पनि छौँ। जुन भाइब्स छ योपालिको भाइब्स अनित थापाको निम्ति सम्पूर्ण पहाडले भोट लाउनेछ। जुन चाहिँ हाम्रो आमा सर अलग राज्य गोर्खाल्यान्ड, हामीले पनि केस खाएको, जेल गएको, हामीले भन्दै आएको यो भोटको बजारमा हाम्रो आमालाई निलाम गर्नु हुँदैन।
केशवजी, आज यहाँ विजय कुमार राईज्यूले है उम्मेदवारी यहाँ नामाङ्कन गरिरहेका छन्, के भन्न चाहनुहुन्छ?
उहाँलाई शुभकामना, सम्पूर्ण पहाडलाई जितको लागि अग्रिम शुभकामना। दार्जिलिङको शान्ति र समृद्धि बचाउने यो भोट हो र त्यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा टेक छ, त्यहाँको शान्ति र समृद्धि हामी अगाडि बढाएर लान्छौँ। त्यसको निम्ति हामीलाई भोट दिनुहोस् भनेर हामीले भोट मागेका छौँ र हामी जितको तर्फ छौँ। जुन नामाङ्कन भरिरहनुभएका विजय कुमार राई, खरसाङबाट हिजो भर्नुहुने अमर लामा अनि कालिम्पोङबाट वर्तमान विधायक रुदेन सार्देल बेचालाई हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अच्छा, विजय कुमार राईको जितलाई लिएर चाहिँ कतिको तपाईँ निश्चित हुनुहुन्छ?
तपाईँले आज कास्टिङ त देखिहाल्नुभयो, जुन किसिमको भिड छ, सायद मलाई लाग्छ एउटा एमएलए विधायकको नामाङ्कन सायद यतिको भिड हामीले आजसम्म सायद मलाई लाग्छ विगत 7-8 वर्षमा पहिलोचोटि यो किसिमको भिड हामीले देख्न पाएका छौँ। र दार्जिलिङको जनता जागेका छन्। जुन किसिमले भारत सरकारमा सत्तामा रहेको दलले पहाडलाई केही दिन त होइन, तर यहाँ दुःखै मात्रै दिएर आज वृद्ध आमाहरूलाई यसरी कोर्ट कचहरीको अगाडि उभाइरहेको, दुःख दिइरहेको, आज 80 वर्षको आयुमा आज के अरे आफ्नो नागरिकता प्रमाण गर्नु परिरहेको, आज आफ्नो यौवनमाथि के अरे कारगिल के अरे माथि सियाचिनको त्यो त्यस्तो दुर्गम ठाउँहरूमा देशलाई रक्षा गर्ने आज सैनिकहरूलाई आज नागरिकता प्रमाण गर्नु परिरहेको जुन स्थिति छ, जुन यो त्रास छ वर्तमान केन्द्र सरकारले है, त्यसको निम्ति पनि मुहतोड जवाब दिनु जनता आज सडकमा आएर आज देखाइदिए। तपाईँहरूले जुन जोस देख्नुभयो र यो भोटको ब्यालेट मार्फत पनि यो जवाब तपाईँहरूले पाउनुहुनेछ।
के यी आएको जनता सबैले भोट हाल्छन् भन्ने के छ तपाईँको?
होइन, यस्तो नि त मान्छेको अधिकार हो त्यो त, तर तपाईँलाई जुन चाहिँ मैले भनिरहेको छु, योपालि जुन हामीले गाउँ गाउँ हामी चाहिँ सोसियल मिडियामा मात्रै यसरी बसेर भोटको बेलामा मात्रै टप्लक्क यहाँ आइपुग्नेहरू पर्दैनौँ। हामी जनतासँग यहाँ छौँ, दुःखमा पनि छौँ, सुखमा पनि छौँ, बिहामा पनि छौँ, मरौमा पनि छौँ, सधैँभरि छौँ। हामी गाउँमा पनि छौँ, कमानमा पनि छौँ, बस्तीमा पनि छौँ, बजारमा पनि छौँ। हामी समाजको सदस्यता पनि सदस्य पनि हौँ यहाँ। हामी के अरे कमानको बगानमा खटिखाने मजदुरहरूसँगै हिँड्ने सहपाठी पनि हौँ। त्यसले गर्दाखेरि हामी यहाँ जनताको सुख र दुःखमा छौँ र हामीलाई थाहा छ जनताको भाइब्स र जुन भाइब्स छ योपालिको भाइब्स अनित थापाको निम्ति सम्पूर्ण पहाडले भोट लाउनेछ।
अच्छा केशवजी, सुन्नुहोस् न, विशेष गरी तपाईँहरू लगभग अब कयौँ वर्षदेखि नै भनौँ होइन, आफ्नो यो लोकल सरकार चलाएर बसिराख्नु भएको छ र त्यो विगतको दिनहरूमा तपाईँहरूले नयाँ सोच नयाँ विचार ल्याउँछु भन्दै आइराख्नु भएको छ। यति बेला फेरि तपाईँले नयाँ सोचको कुरा गर्ने हुनुहुँदैछ, त्यो पुरानो नयाँ सोच र अहिलेको नयाँ सोचमा चाहिँ के कतिको फरक छ?
होइन, नयाँ सोच होइन। हेर्नुहोस्, विचार भनेको आजको भोलि परिवर्तन हुने कुरा होइन। विचार भनेको चाहिँ क्रमबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। मैले अघि पनि भनेँ नि, हामी बिस्तारै बिस्तारै हाम्रो विचार स्थापित हुँदैछ। आज नाच्दै गाउँदै भोट माग्ने प्रथा हामीले इस्टाब्लिस गरेको। आज जसलाई मनमा लाग्छ खुलेर आज आलोचना गर्न सक्ने यो माहौल हामीले बनाएको हो। आज तपाईँहरू आज हेर्नुहोस्, यहाँ मैले भनिहालेँ, जुन चाहिँ हाम्रो आमा सर अलग राज्य गोर्खाल्यान्ड, हामीले पनि केस खाएको, जेल गएको, हामीले भन्दै आएको यो भोटको बजारमा हाम्रो आमालाई निलाम गर्नु हुँदैन, यसलाई अलग्गै राख्नुपर्छ। यसको निम्ति अलग्गै प्रकारले जसरी तेलङ्गानामा जोइन्ट एक्सन कमिटी बनायो, विज्ञहरूको बुद्धिजीवीहरूको अलग्गै प्रकारले त्यसरी त्यहाँनिर झारखण्ड हुँदा पनि त्यसरी पोलिटिकल आन्दोलनले भएको होइन।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Political सँगसँगै त्यहाँ नेतृत्व गर्ने ठुल्ठुलो के अरे त्यो समाजको विज्ञ व्यक्तित्वहरूले एउटा जोइन्ट मुभमेन्ट गरेर पाएको कुरा हो। र हामीले पनि भन्नु खोजेको चाहिँ यहाँनिर तिमीहरू खालि भोट आउने 3 महिना अगाडिदेखि अलग राज्यको याद आउनु हुँदैन, आमालाई भोटको बजारमा निलाम गर्नु हुँदैन भन्ने हामी जुन पहिल्यैदेखिको टेक थियो, योपालि आज तपाईँले देख्नुहुँदैछ, आज कसैले आँट गरेको छैन। किनभने बङ्गाल विधानसभामा चाहिँ गोर्खाल्यान्ड पाउँदैन। त्यसले गर्दाखेरि हामीले पहिल्यैदेखि भनेको हामीले बङ्गाल विधानसभाको चुनाव लड्नुपर्छ भने यहाँको रोकिएको पोलिसीहरू, जति पनि पोलिसीहरू छ त्यो रोकिएको पोलिसीहरू यहाँनिर हामीले के अरे विधानसभाभित्र लडाइँ लडेर विधानसभाभित्र आवाज उठाएर चाहिँ यहाँनिर त्यो हाम्रो पोलिसी प्यारालाइसिस छ त्यो पनि भएको छ, त्यो त्यहाँबाट खोसेर त्यहाँ टेबलमा वार्ता गरेर त्यहाँबाट विधायकहरू लिएर आउनुपर्छ। र यो जे गर्नु सक्छ जसले त्यही कुरालाई अगाडि राखेर जनताको अगाडि भोट माग्नुपर्छ भन्ने हाम्रो यो सोच छ। तपाईँलाई थाहा छ, तपाईँहरूले नै भन्नुहुन्छ है जिटिएमा क्षमता छ, यो गर्नु सकेन, तर कतिवटा क्षमता अझै पनि पोलिसी मार्फत आइसकेको छैन।
यो तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ है। ट्राइपार्टाइट एग्रिमेन्टमा भएको कुराहरू, जति जिटिए एक्टमा भएको कुराहरू, कतिवटा कुराहरू पेन्डिङ इस्युजहरू छ त्यहाँ। तर त्यो कसले ल्याउनु पर्ने भन्दा विधायकहरूले गएर बोलेर ल्याउनु पर्ने। जसरी कालिम्पोङको विधायकले एउटै ठुलो मुद्दा के अरे विधानसभामा उठाउनु भयो, हामीले पञ्चायती व्यवस्था फर्काइदियो भनेर, तर त्यो हामीले सक्सेस गरेर ल्यायौँ।
तर उनीमाथि यस्तो छ नि, उनीमाथि आरोप पनि लागिरहेको छ नि त।
हेर्नुहोस्, राजु विष्टले 1000 खेप बोल्यो होला, तर बोलेर काँटी पनि ल्याउनु सकेको छैन यहाँनिर। तर कालिम्पोङको विधायकले एकै खेप सबभन्दा, अब हेर्नुहोस् है, सबै मान्छे चाहिँ फोन लुकाएर यसरी फोन राखेर रेकर्डिङ गरेर जनतालाई प्रोपागन्डा फैलाउनु लागि विधायकी गरेको हुँदैन। रुदेन सादा लेप्चाले बोल्यो होला, तर उनले बोलेको बाहिर किन आएन भन्दा उनले त्यो आफूले गरेको काम चाहिँ यसरी फोन लुकाएर राखेर खिचेर बाहिर भाइरल गर्न पर्दैन। रुदेन सादा लेप्चा, रुदेन सादा लेप्चा कर्मवान, कर्ममा विश्वास गर्ने हो। त्यसले गर्दा उनले जुन चाहिँ कुरा मुद्दा उठाए, गहकिलो प्रकारले जुन मुद्दा उठाएको मुद्दा चाहिँ हामीले मिडिया मार्फत थाहा पायौँ।
तपाईँले कर्मको कुरो उठाउनु भएको छ, तर विपक्षी दलहरूले त करप्सनको पनि आरोप लगाइरहेको छ नि त।
हामीले मिडिया एकछिन मिडिया मार्फत जुन चाहिँ मिडिया मार्फत हामीले थाहा पायौँ कि पञ्चायती राजको कुरा उहाँले उठाउनु भयो र त्यो जुन मुद्दा उहाँले उठाउनु भयो त्यो फत्ते गरेर आज इलेक्टेड पञ्चायत भएर 2.5 वर्ष बितिसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ जे कुरा गर्छौँ फुल प्रिपेरेसनसँग, खालि के अरे मिडियामा बोलेर वा वा लुट्नु होइन, तर त्यसको चाहिँ फत्ते हुनुपर्छ। त्यो कुराहरू चाहिँ हामी प्लान प्रकारले गर्छौँ। त्यसले गर्दाखेरि त्यो सक्सेस भएको हो। र यस्तो थुप्रै थुप्रै पोलिसिजहरू के अरे अझै थाँतीमा छ र त्यो फर्केर आउँछ।
अच्छा, यस्तो छ नि, यता दार्जिलिङ पहाड कुरा गर्नुपर्दाखेरि, विधानसभा क्षेत्र कुरा गर्नुपर्दाखेरि तपाईँको विपक्षी पार्टीको जुन संयोजक नै मैदानमा उत्रिरहेको छ तपाईँको प्रतिस्पर्धामा है, यता फेरि भाजपाको गठबन्धनमा गोजा मोमोले या नोमन राईलाई उठाइरहेको स्थिति छ। यस्तोमा अजय एडवर्डसँग विजय कुमार राई सरको प्रतिस्पर्धा कस्तो रहन्छ, के सोचिरहनु भएको छ?
हेर्नुहोस्, हामी कसैसँग प्रतिस्पर्धा गर्नुको लागि यहाँ उत्रिएको होइनौँ। हामी होइन, हामी विचारलाई यहाँ स्थापना गर्नु भने हाम्रो विचारलाई यहाँनिर पहाडमा स्थापित गर्नुको निम्ति हामी यहाँ उत्रिएको हो। अनित थापाको विचारलाई, अनित थापाको सोचलाई, पहाडको शान्तिलाई, समृद्धिलाई र पहाडको रोकिएको विकासलाई अगाडि लानुपर्छ। हामी पनि देशले यस्तो सोच्नुपर्छ है, हामी पनि देश सोच्नुपर्छ, शिक्षित जमातहरू राजनीतिमा आउनुपर्छ र यो सोच चाहिँ हाम्रो इम्पोर्टेन्ट हो। हामी प्रतिस्पर्धा कोसँग छ भन्नेमा हाम्रो ध्यान छैन है, उतापट्टि कसले कस्तो प्लेयर छ भन्ने चाहिँ हामीलाई मतलब छैन, तर हामी चाहिँ राम्रो खेल्नुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट। त्यसले गर्दा हामी बेस्ट खेल्छौँ, बेस्ट प्लेयर्सहरू उतारेको छौँ, टिम बेस्ट छ अनि हामी जित्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
उनी भन्छन् पहाडको सबैभन्दा बलियो दल हामी हो भन्ने, यो मान्नुहुन्छ तपाईँ?
अब त्यो त मैले भने नि, नेताको क्रेडिबिलिटी तपाईँहरूले हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडिको बयान हेर्नुहोस् होइन, के अरे हामी न टिएमसी न बिजेपी भनेर 2-3 खेप सेटिङ भएर कुरा नमिलेर, हिसाब किताब नमिलेर बिजेपीसँग एलायन्स नभएको भन्ने त बाहिर छर्लङ्गै भएको हो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना, तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
भनिसकेपछि जो मान्छेको के अरे आफ्नो वक्तव्यकै क्रेडिबिलिटी छैन, अनि जुन चाहिँ उहाँहरूले वक्तव्य दिनुहुँदैछ र जुन सत्य र तथ्य छ, सत्य र तथ्य के हो? जिटिएको सत्तामा हामी छौँ, हामीले उहाँहरूलाई भोटमा हराएको हो, म्यान्डेटले हामी सर्वबृहत दल हो पहाडको। 95% भन्दा बेसी पञ्चायत र ग्राम पञ्चायत समितिमा हाम्रो इलेक्टेड पञ्चायतहरू छ, म्यान्डेटले हामी सशक्त हो है। अनि त्यति मात्र होइन, आज भोटको हिसाबले पनि भन्नुपर्दाखेरि हामीले विगत के अरे एमपी इलेक्सनमा पनि दार्जिलिङमा 55,000, कालिम्पोङमा पनि 50,000देखि बेसी, खरसाङमा पनि 50-55 हजार भोट पाएको हो। त्यसले गर्दाखेरि भोटको हिसाबमा पनि आज हामी एक्लै उठ्दाखेरि सबभन्दा सशक्त दल हो यो हामीले देखिरहेको छौँ। म्यान्डेट हाम्रोमा छ भनिसकेपछि अब तथ्य एकपट्टि हुँदा हुँदै त उल्टा र पाल्टा बोल्ने मान्छेको क्रेडिबिलिटी के हुन्छ तपाईँहरू बुझ्नुहोस् न। त्यसले गर्दा भनेको त एजुकेसन म्याटर्स, एजुकेसन म्याटर्स।
राजु विष्टको यो बयान छ 5 तारिकदेखि जिटिए एकदमै खारेज हुन्छ भन्ने, यसमा के छ?
हजुर, अब ऊ पनि त्यही हो, क्याटेगोरी त्यही हो। घरि विमल गुरुङले खालि जुत्ताको म नम्बर भनिदिनु भन्ने मान्छे घरि अहिले फेरि विमल गुरुङसँगै नतमस्तक हुने है। 15 दिनभित्रमा जनजाति हुन्छ, 3 महिनाभित्रमा केन्द्रले केही गर्छ भनेको त कतिखेप तपाईँहरूले पनि सुनिसक्नु भएर होइन, अहिले आएर फेरि म गुन्डा हो भन्दैछ। त्यसले गर्दा त्यो क्रेडिबल बिनाको मान्छे हो। हेर्नुहोस्, राजु विष्ट संविधान होइन, राजु विष्ट एउटा एमपी हो, त्यो पनि योपालि दार्जिलिङको 3टै सिट हारिसकेपछि, सिलगढीको पनि एक दुईवटा सिट हारेर उत्तर बङ्गाल सफा भइसकेपछि राजु विष्टले पहिला आफ्नो राजनीतिक भविष्यमा के हुन्छ त्यो ध्यान दिनुपर्छ है। यहाँनिर आएर पहाडमा जिटिए भनेर के अरे डिजिएचसी 1200 मान्छे मरेर पाएको एउटा उपलब्धि हो, सुभाष घिसिङको लेगेसी हो। सुभाष घिसिङप्रति हाम्रो अझै पनि श्रद्धा छ है, जसले आज पहाडलाई छुट्टै, हामी छुट्टै प्रशासन हाम्रो हुनुपर्छ भन्ने एउटा सोच यहाँ स्थापित गरेको हो। गोर्खाको किपट हाम्रो अलग्गै हुनुपर्छ भन्ने एउटा लेगेसी यहाँ छोडेर गएको हुन् र त्यसकै अपडेटेड भर्सन जिटिए हो। त्यसले गर्दाखेरि यहाँभित्र त भावना छ नि, यहाँ त मान्छेको सेक्रिफाइसहरू छ नि, होइन? जिटिए खारेज गर्छ भने त्यसको उसले खारेज यहाँ बिगार्नु मात्रै, भत्काउनु मात्रै उसलाई कसैले अधिकार दिएको छैन। उसले के दिन्छ त्यसको अल्टरनेटिभ, त्यो भन्नु पऱ्यो नि पहिला। यहाँ आएर भइरहेको व्यवस्था, भइरहेको हाम्रो एउटा झोपडी छ अरे, त्यो झोपडी भत्काइराखेर चाहिँ हामी सडकमा सुत्नु, यो हो नि त परिस्थिति त।
होइन, उनको त यो छ नि त, भ्रष्टाचार ज्यादा भयो भन्ने कुराहरू।
अन्त उसकोमा चाहिँ के छ अरे, कहाँ छ अरे भ्रष्टाचार? आज सबभन्दा भ्रष्टाचारीहरूले भरेको पार्टी नै बीजेपी हो। आसामको मुख्यमन्त्री हेर्नुहोस्, नारदा शारदा के के त्यहाँनिर शारदा चिट फन्डमा परेर आज बीजेपी जोइन गरेर फेरि क्लिन चिट। आज मरेर गए शरद के अरे हाम्रो अजित पवार 60,000 करोडभन्दा बेसी के अरे इरिगेसन घोटालामा परेको बीजेपीमा अहिले उपमुख्यमन्त्री बनायो। आज शुभेन्दु अधिकारी नारदा शारदा चिट फन्डमा परेको व्यक्ति सिबिआई र इडीको डरले बीजेपीमा लग्यो। आज जति पनि बीजेपीको नेताहरू छन् सबै कङ्ग्रेस अथवा कुनै क्षेत्रीय दलबाट दलको सशक्त नेतृत्वहरूलाई कुनै न कुनै भ्रष्टाचारको आरोप लगाएको मान्छेहरू डल्लै आज बीजेपीको नेतृत्वहरू छ। र त्यसले गर्दा दुर्योधनहरूले के देख्छ? सबैलाई दुर्योधन देख्छ, होइन? भ्रष्टाचारीहरूको हुलमा छ उनीहरू सबैलाई त्यस्तै देख्छ। आज छ भने 3 वर्ष भयो, 5 वर्ष भयो त भनेको त खै कसलाई पक्रेर लग्यो? तिमीहरूकै हातमा सबै कुरा छ त। खालि नेरेटिभ मात्रै हो, गलत नेरेटिभ हो। आज भ्रष्टाचारी को छ भन्ने कुरा देशले देखिरहेको छ। आज अदानीको लागि देश डल्लै अदानीलाई बेचिसकेको आज देशले देखिसकेको छ। त्यसले गर्दाखेरि यस्तो देश बेच्नेहरूले यहाँ आएर भ्रष्टाचारको कुरा पनि नसिकाउँदा हुन्छ, यहाँ आएर के अरे सिन्सियरिटी र अनेस्टीको कुरा पनि नसिकाउँदा हुन्छ। यो कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु। हामी चुनाव पछि नै हाम्रो वक्तव्य फेर्न यहाँ पर्दैनौँ। हामी 17 देखि यता जे भन्दैछौँ, हामी जहिले पनि हाम्रो सैद्धान्तिक जुन अप्रोच छ, जुन हाम्रो वैचारिक हाम्रो यो क्रान्ति छ, हामी त्यसमा यथावत छौँ, हामी त्यही अगाडि बढेर जानेछौँ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।